उता ई सेवामा होला कि उता खुलेको छ नि ई सेवा छुट्टै। उता अर्को पोर्टल छ नि।
रसिद काट्छ।
यता यता ई सेवाको पोर्टल छ नि, यसमा कम्पेरिजन भन्दाखेरि।
सेवाबाट जाने हो। हजुर, रसिद। हजुर, यो चाहिँ मेरो मेल आइडीमा जान्छ सर।
पल्लाका सङ्केत नम्बर हुन्छ नि, पल्ला सङ्केत नम्बर आउँछ। मिति 78 4 महिना 10 गते, रसिद नम्बर 14005बाट रु 300 भुक्तानी गर्नुभएकोमा धन्यवाद मात्र यो मात्र।
यो चाहिँ हाम्रो रसिद हो है। यो चाहिँ यो सेतो।
आफै
व्यक्तिले आफै
यही नै आधिकारिक भयो।
आदरणीय नगर उपप्रमुख ओम कुमारी म्यामज्यूलाई म आजको यस कार्यक्रमको मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरभरिलाई एउटा विज्ञ कुनै कामको लागि पनि आज जस्तै हाम्रो एउटा राष्ट्रिय परिचय पत्रको पनि के तिरेन सबै छर्लङ्ग हुनको लागि आज नगरपालिकाले तपाईहरूलाई ई सेवाको यो प्रयोग अथवा विधिबाट कसरी गर्ने भन्ने जुन एउटा आज एक दिने होइन,
रेड। अनि यो आई भन्नाले के लेख्ने हो? आई भन्नाले आई मात्रै भन्नाले आयुष
हजुर, एक दिन।
एक दिने यो कार्यशालामा उपस्थित भएका छौँ।
स्पेलिङ भन्नु न
मलाई लाग्छ हाम्रो नगरवासीले कसैले पनि मेरो कति छ सम्पत्ति अथवा मैले कति कर तिरेको छु भन्ने उहाँहरूलाई छर्लङ्ग हुनको लागि र भोलिको आउँदो दिनमा अब मैले कहिले तिर्नुपर्छ त कर भन्ने कुरा पनि जानकारीको लागि हामी सबै सचेत रहनको लागि आज नगरपालिकाले यो कार्यक्रमलाई अगाडि बढाएको छ।
है। ए ए मलाई यही मेसेन्जर पठाइदियो भयो नि त।
र भोलिको दिनमा जुन कार्यालयबाट हामी कति के कति काम गरेका छौँ त्यो पनि छर्लङ्ग हुनको लागि र अहिले ब्याङ्कहरूमा पनि मेरो पैसा कति छ ब्याङ्कमा, कति डिपोजिट भयो, मैले कति झिकेँ, अब मैले के गर्नुपर्छ भन्ने जुन एउटा किसिमको जसले एउटा ई सेवा लिनुभएको छ र विद्युतमा तिर्ने, खानेपानी हरेक ठाउँमा तिर्न पर्ने रकमहरू कसरी तिर्न पर्छ भन्ने पनि जान्ने हाम्रा साथीहरूले गर्नुभएको छ।
भन। डबल ए वाइ Y एसएस ल 35 होइन ल ल
र वास्तवमा हामी यो जमानामा पनि यति गर्न सकेनौँ भने हरेक कुरा अब हामी घरमै बसेर सबै सेवा लिन चाहन्छौँ भने यी कुराहरू आवश्यक छ। त्यसो भएको हुनाले आज एक दिनको यो कार्यशाला गोष्ठीमा पक्कै पनि हाम्रा वार्ड सचिवज्यूहरू र कम्प्युटर अपरेटरहरू पनि हुनुहुन्छ यहाँ। हरेक कुरालाई सहजीकरण गर्नको लागि नगरपालिका अगाडि बढेको छ। भोलिको दिनमा हामी सबै कर्मचारी, जनप्रतिनिधि साथीहरू सबै मिलेर यो नगरलाई एउटा सुन्दर नगरपालिका र यसमा कुनै पनि व्यक्ति नअल्मलियोन्, कुनै पनि सेवा सबै व्यक्तिहरूले घरै बसेर लिन सकुन् भन्ने कार्यक्रम सञ्चालन गरेको छ।
यहाँ आउँछ
र आज यहाँ उपस्थित हुनुभएका हाम्रा कर्मचारी साथीहरू, यसै गरी सबै हामी मिलेर अगाडि बढ्नको लागि पनि म शुभकामना दिँदै आजको एक दिने यो कार्यशाला गोष्ठीमा।
है। पहिला यता हो, पहिले जाँच हो कि अनि भन्नाले जब सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि सुशासन। सुशासन भन्छ नि। जबसम्म सुशासन त्यो राज्य प्रणालीमा, राज्य व्यवस्थामा सुशासनको सुनिश्चितता हुन सक्दैन, व्यवस्थित हुन सक्दैन, त्यो राज्य राज्य जस्तो हुन सक्दैन, राज्य अगाडि बढ्न सक्दैन। र त्यसको लागि पनि अब हामीलाई यी प्रविधिहरूको आवश्यक छ। अहिले चाहिँ नि प्रविधिले के भने मान्छेलाई विश्वास गर्न छोडिसक्यो र टेक्नोलोजीलाई विश्वास गरेर मान्छेले ढाँट्न सक्छ, के गर्न सक्छ होइन, यी सारा कुरा गर्न सक्छ। तर टेक्नोलोजीले एउटा सिस्टममा राखिदिएपछि उसले ढाँट्दैन, जति लिन पर्ने जति दिन पर्ने दिन्छ त्यसले। र त्यस हुनाले त्यो सुशासनको लागि पनि यी पेमेन्टहरूको आवश्यक छ। मलाई एउटा सम्झना चाहिँ के आउँछ भने यो युएसएमा जाँदाखेरि जस्तो हस्पिटलमा, कलेजहरूमा पसलहरू नहुने, एउटा चाहिँ नि एउटा मेसिन अथवा स्टल राखिदिएको छ, त्यहाँ उसैले दिन्छ, तपाईँ पैसा त्यहाँ तिरेपछि उसैले दिन्छ। हामीलाई के लाग्ने नि, अब म जस्तो मान्छेलाई नेपालहरू भएपछि अब $1 एउटा कोक आउँछ, $5 छ, $5 हालिदिएपछि त्यो मेसिनले $4 फर्काउँछ कि फर्काउन्न, बडा डर हुने।
बरु नखाइकन आउने होइन। अब कफी खानु मन लाग्छ, त्यहाँ कफी अब कुन कफी खाने हो, स्विच थिचेपछि उसले अनि स्मल खाने कि लार्ज खाने कि एक्स्ट्रा लार्ज खाने कि मिडियम खाने कि चिनी भएको खाने कि नभएको खाने, सबै त्यही छ, उसैले हालिदिन्छ। त त्यहाँ गर्छ। अब पैसा पनि त्यहाँ हालिदिने हो, मान्छे छैन। अब त्यहाँ फुटकर ठ्याक्कै त्यति त हुँदैन, अब त्यहाँ हालेपछि सबै लैदिन्छ है भन्ने डर, त्यो सिस्टमको थाहा भएन होइन। अब त्यहाँ ठ्याक्कै चाहिँ नि राखिदिएपछि $1 पनि $1मा ट्याक्क चाहिँ कप पनि दिने हो, अनि $4 चाहिँ उसले रिटर्न पनि गर्ने भयो, खर्र लिएर चाहिँ दिन्छ होइन। अब हामी सिस्टममा चाहिँ नि नजाँदासम्म अब यो चाहिँ नि बहुत गाह्रो हो। मलाई त यो उहाँले भन्दासम्म त मलाई त महाभारतै भयो, बुझ्नै गाह्रो हो। अब तपाईँहरू अलिकति नयाँ पिँढी भएको हुनाले केही कुराहरू तपाईँहरूमा आयो होला, त्यस्तो हुन्छ। अब हामीले खानै जानिँदैन। अब मलाई चाहिँ नि त्यो सिकागो सहरमा जाँदाखेरि एकदम भोक लाग्यो, मोबाइलै छैन, केही पनि छैन, कसरी होला भन्नुभएको सम्भव हुन्छ। तपाईँ सुरुवात यो जिल्लामा हामी नवलपुर जिल्लामा पहिलो रूपमा अगाडि जाऊँ भन्ने कुरा छ क्या, र यो पहिलो पनि हो। र त्यसो हुँदाखेरि अब हामी चाहिँ के भने कसरी सिक्ने र सेवा प्रवाह गर्ने कुरामा हामी उत्सुक भयौँ होइन। Where there is way there is will होइन, जहाँ इच्छा छ त्यहाँ चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ नि बाटाहरू धेरै छन्, वेहरू धेरै छन्। इच्छा भएपछि विल्स भएपछि will power भएपछि। र त्यस हुनाले अब हामीले यो गरेको र हामीले निकट भविष्यमै अब यस्ता सेवा प्रवाहहरूलाई अगाडि लैजाने र यो चाहिँ के अरे हामीले यसलाई सकेसम्म मूर्त रूप दिने र यसलाई इफिसियन्सी प्रदान गर्ने, इफेक्टिभ बनाउने। र त्यस हुनाले अब हामीले भवनहरू निर्माण किन गरिरहेका छौँ त भन्दाखेरि यिनै कुराको लागि हामी चाहिँ नि अब भवनहरू निर्माण गर्ने। अब जस्तो वडा कार्यालयहरू कति पुराना भएका होलान्, कति साँगुरा भएका होलान्, तल थप्न होला। अहिले मात्र चाहिँ के भन्दाखेरि हामीले चाहिँ नि एउटा प्रारम्भिक हिसाबबाट चाहिँ हामी चाहिँ वडा एकतले चाहिँ गरिरहेका छौँ। र यी सेवा प्रवाहको लागि चाहिँ धेरै कुराहरू पनि चाहिनुपर्ने हुन्छ, तालिमहरू यतात्यता वडामै चाहिनुपर्ने हुन्छ र यसलाई चाहिँ पनि अलिक विस्तार गर्दै लैजाने, साथसाथै यो सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउनको लागि यी कुराहरू सुरुवात गरिरहेको छ। यो हात चाहिँ के भन्दाखेरि तपाईँहरू नै हो। एउटा दुईवटा हुन्छ, एउटा पोलिसी मेकिङ र पोलिसी इम्प्लिमेन्टेसन र नीति निर्माण गर्ने र नीतिलाई कार्यान्वयन गर्ने र तपाईँहरू टुल्स कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण टुल्स भएको हुनाले यो कार्यान्वयनको लागि यहाँहरू अझ सशक्त भएर लाग्नुहुनेछ, सिक्नुहुनेछ, क्षमता चाहिँ अभिवृद्धि गर्नुहुन्छ भन्ने मध्यविन्दु नगरपालिकाले आशा लिएको छ। र यो अब यो अझै एकछिन तपाईँहरूलाई 2-3 घन्टा को जानकारीको लागि पनि यहाँ एकछिन यो हाम्रो चाहिँ सेवा प्रदायक संस्था र हाम्रो चाहिँ यहाँ सरहरूले पनि त्यो जानकारी गराउनुहुन्छ, सिकाउनुहुन्छ भन्ने कुरा आशा राख्दै र सफल पक्कै होला भन्ने विश्वास राख्दै मेरो भनाइ एकछिन अन्त्य गर्छु। धन्यवाद।
राख्ने नै छु भन्दै र यस कार्यक्रमबाट म बिदा माग्दै र यस कार्यक्रमलाई समापन गरिदिनु हुन म।
गरिसकेका छौँ। यो नगरपालिकाले सुशासनसित सम्बन्धित यो पछिल्लो यो आइसिटी मैत्री शासन व्यवस्था सञ्चालनको एउटा उदाहरण हामी कार्यान्वयन गर्ने चरणमा छौँ। यो सम्बन्धी कार्यक्रमको सम्पूर्ण यो सुरुवात हामी गरिसकेका छौँ र हाम्रो सेवाग्राही भनेको नगरवासी हो। नगरवासीका सम्पूर्ण सरोकारवालाहरू आउने ठाउँ भनेको वडा हुँदै नगरपालिका हो र त्यसैले हामी सबै वडाका वडा सचिवज्यूहरूलाई यो सम्बन्धी यो सेवा कसरी शुभारम्भ गर्ने, यसका स्टेपहरू के के हुन्, यो सम्बन्धीमा तपाईँहरूलाई केही सामान्य अभिमुखीकरण भइसकेको पनि छ। अब पनि अब केही फेरि अभ्यास पनि हुन्छ। यो तपाईँहरू स्पष्ट हुनुभयो भने हाम्रो सेवाग्राही तपाईँसँग आउँछन्, तपाईँ मार्फत एउटाले स्पष्ट सिक्यो भने त्यो मार्फत फेरि अर्कोले आफै पनि सिक्दै जान्छ र यो हाम्रो सेवा सबै नगरमा प्रभावकारी किसिमबाट कार्यान्वयन हुन सक्छ। यो अहिलेको अवस्था भनेको यो निकै राम्रो सेवा हो। अहिले हामी कोभिडबाट सबै आक्रान्त भएका छौँ। हाम्रो सेवाग्राही सहज रूपबाट हाम्रो वडा कार्यालय नगरपालिकामा सहज रूपबाट आउन पनि सकिरहेको छैन। यस्तो परिस्थितिमा यो सेवा उसले राम्रोसँग बुझ्यो भने जोसँग उसँग त्यो किसिमको आइसिटी सम्बन्धी नलेज छ, पक्कै पनि त्यसले यो सेवा मार्फत हाम्रो ई पेमेन्ट, हाम्रो राजस्वहरू उसले नियमित बुझाउने राजस्वहरू भुक्तानी गर्नेछ। हाम्रो नगरपालिकाको वार्षिक लक्ष्य अनुसारको राजस्व सङ्कलनलाई पनि यसले सेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यो मूलभूत रूपमा यो कार्यान्वयन गराउने दायित्व भनेको हाम्रो हो।